दर्शकवृन्द, गत वैशाखको 26 गतेदेखि प्रदर्शनमा आएको चलचित्र उनको स्वेटरले यति बेला नयाँ प्रदर्शनरत फिल्मलाई पनि बक्स अफिसमा पछार दिएको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको बजेट, अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै हिट र फ्लप भर्डिक्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ अथवा आगामी दिनमा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। नवीन चौहानको लेखन तथा निर्देशन, त्यसैगरी सुरज कटुवालको सहलेखनमा निर्माण भएको लभ स्टोरी सोसल ड्रामा जनरमा आधारित चलचित्र हो the woollen sweater अर्थात् उनको स्वेटर। यस चलचित्रको शीर्ष भूमिकामा हामीले विपिन कार्की, मिरुना मगर, सुशील पोखरेल, माओत्से गुरुङ, विल्सन विक्रम राई, प्रेम सुब्बा, एलेक्स पारस, परीक्षा लिम्बू लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्मलाई आठमाण्डुले केन्द्र मोसन पिक्चरसँग सहकार्य गरेर निर्माण गरेको हो। पहिलो दिन नेपालभरि यो फिल्म वैशाखको 26 गते 190 भन्दा बढी सोजका साथ प्रदर्शनमा आएको थियो भने दोस्रो दिनबाटै चलचित्रको सोजहरू वृद्धि भएको थियो, किनभने फिल्मले दर्शक र समीक्षक दुवैबाट सकारात्मक प्रतिक्रिया प्राप्त गरेको थियो र बक्स अफिसमा पनि ताबडतोड कमाई गरिरहेको छ। हो दर्शक महानुभावहरू, निर्माताका अनुसार पहिलो हप्तामै बक्स अफिसमा चलचित्रले 5 करोड 75 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी 2 हप्ता पार गरुन्जेलसम्म फिल्मले बक्स अफिसमा झन्डै 8 करोड 10 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको थियो भने 3 हप्ता पार गरुन्जेलसम्म अल नेपाल टोटल 10 करोड 5 लाखको ग्रस कलेक्सन गरेको निर्माताले जनाएका थिए। फिल्मले बक्स अफिसमा 4 हप्ता यानि कि 28 दिन पार गरुन्जेलसम्म 11 करोड भन्दा माथिको ग्रस कलेक्सन गरेको निर्देशक नवीन चौहानले हामीलाई जानकारी दिनुभएको छ। फिल्म गत शुक्रबारदेखि 5औं सातामा प्रदर्शनरत छ। फिल्मले आफ्नो प्रदर्शनको 29औं दिन यानि कि गत शुक्रबार 5 देखि लिएर 8 लाख हाराहारी र हिजो शनिबार यानि कि 30औं दिनमा 10 देखि 15 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। दर्शक महानुभावहरू, फिल्मको आज 31औं दिन चलिरहेको छ। चलचित्रले आज बिहान मर्निङको सोमा 5% को ओभरअल अकुपेन्सी लिएको थियो भने डेको सोसम्म आइपुग्दा 10% र इभिनिङ र नाइट सोसम्म आइपुग्दा 15 देखि लिएर 20% सम्मको लिने देखिन्छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, झन्डै 3 करोडको बजेटमा तयार भएको उनको स्वेटरले नेपालबाट आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि 6 देखि 7 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो। यो फिल्म 2 हप्तामै हिट, 3 हप्तामै सुपर हिट र 4 हप्ता पार गरुन्जेलसम्ममा ब्लकबस्टर साबित भइसकेको छ। हजुरहरूले यो फिल्म हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।